नमस्ते। नेपालमा डाइरेक्ट सेलिङ अर्थात् प्रत्यक्ष बिक्रीबारे हामीले धेरै कुराहरू सुनेका छौँ, होइन त? तर यो साँच्चै एउटा कानुनी अवसर हो वा यसको पछाडि केही अस्पष्टताहरू पनि लुकेका छन्? आउनुहोस्, आज यसको गहिराईमा पुगेर हेरौँ न। हो, आज हामीले खोज्ने जवाफ पनि यही हो। एकातिर अवसरको कुरा छ, अर्कोतिर हाम्रो देशको कानुनले के भन्छ भन्ने प्रश्न। र यो सबै कुरा व्यवहारमा कस्तो देखिन्छ भनेर बुझ्न हामी एउटा कम्पनीको उदाहरण पनि हेर्नेछौँ। ल, सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाटै। आखिर यो प्रत्यक्ष बिक्री वा डाइरेक्ट सेलिङ भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो यस्तो व्यापारिक तरिका हो जहाँ कम्पनीले आफ्ना सामानहरू कुनै पसल मार्फत बेच्दैन, बरु आफ्नै स्वतन्त्र वितरकहरूको नेटवर्क मार्फत सिधै उपभोक्ताको हातमा पुर्याउँछ। र एउटा कुरा के स्पष्ट हुनुपर्छ भने यो एउटा पूर्ण रूपमा कानुनी व्यापार मोडेल हो। त्यसो भए यो मोडलको महत्त्व के छ त? किन यसबारे यति धेरै चर्चा हुन्छ? हेर्नुहोस्, यसले सामान्य मानिसलाई पनि थोरै लगानीमा आफ्नै व्यवसाय सुरु गर्ने एउटा बाटो दिन्छ, वैकल्पिक आम्दानीको अवसर सिर्जना गर्छ, स्थानीय उत्पादनलाई बजार दिन सक्छ र सबैभन्दा महत्त्वपूर्ण व्यक्तिमा बिक्री गर्ने र टिमलाई नेतृत्व गर्ने जस्ता सिपहरू पनि विकास गराउँछ। अब सबैभन्दा महत्त्वपूर्ण पाटोमा जाउँ, कानुन। यो व्यवसायलाई नेपालको कानुनले कसरी हेर्छ, यसका नियमहरू के के छन् त? आउनुहोस् बुझौँ। नेपालमा यो व्यवसायलाई नियमन गर्नकै लागि वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 बनेको छ। यो कानुनको मुख्य उद्देश्य नै यस व्यवसायलाई एउटा कानुनी दायरामा ल्याउने र सबैभन्दा महत्त्वपूर्ण कुरा उपभोक्ताको हकहितको संरक्षण गर्नु हो। यो तुलना एकदमै एकदमै महत्त्वपूर्ण छ। कुरा एकदम सिधा छ। कानुनी प्रत्यक्ष बिक्रीमा ध्यान उत्पादन बेच्नुमा हुन्छ, जबकि गैरकानुनी पिरामिड योजनामा मान्छे थप्ने खेल मात्रै हुन्छ। एउटालाई कानुनले नियमन गरेको छ, अर्कोमाथि त प्रतिबन्ध नै छ। अनि आम्दानी पनि वास्तविक बिक्रीबाट हुन्छ, नयाँ सदस्य बनाए बापत होइन। यो भिन्नता बुझ्नु नै सबैभन्दा जरुरी कुरा हो। अहिलेसम्म हामीले सिद्धान्त र कानुनको कुरा गर्यौं। अब एउटा वास्तविक कम्पनी ग्लोबल ओरियन्ट्सको उदाहरण हेरेर यो मोडलले व्यवहारमा चाहिँ कसरी काम गर्छ भनेर बुझ्न खोजौँ है त। ग्लोबल ओरियन्ट्स नेपाल सन् 2020मा नेपालमै दर्ता भएको एउटा कम्पनी हो। यसले प्रत्यक्ष बिक्री ऐन अनुसार नै सरकारबाट सञ्चालन अनुमति लिएर काम गरिरहेको छ। यो स्लाइडले कम्पनीको लक्ष्यलाई स्पष्ट पार्छ। उनीहरूको भनाइअनुसार उनीहरू सुरक्षित उत्पादन र दिगो व्यापारको अवसर दिँदै प्रत्यक्ष बिक्रीमा उच्च मापदण्ड कायम गर्न चाहन्छन् र यसको पछाडिको मुख्य उद्देश्य भने युवाहरूलाई उद्यमी बनाएर स्थानीय उत्पादनलाई बढावा दिनु देखिन्छ। अब कुरा गरौँ यो कम्पनीले वास्तवमा के बेच्छ र यसको वितरक सञ्जालले कसरी काम गर्छ भन्ने बारेमा। उनीहरूका उत्पादनहरू मुख्यतया स्वास्थ्य र सौन्दर्यसँग सम्बन्धित छन्, जस्तै हर्बल फुड सप्लिमेन्ट्स, वेलनेस उत्पादनहरू र व्यक्तिगत हेरचाहका सामग्रीहरू। यसले के देखाउँछ भने कम्पनी प्राकृतिक र दैनिक प्रयोग हुने वस्तुहरूमा केन्द्रित छ। ल, अब कसैलाई वितरक बन्न मन लाग्यो भने के गर्नुपर्छ त? प्रक्रियामा तीन मुख्य चरणहरू छन्। 18 वर्ष पुरा भएको नेपाली नागरिक हुनुपर्यो, कम्पनीसँग एउटा कानुनी सम्झौता गर्नुपर्छ र केही न्यूनतम उत्पादन खरिद गरेपछि सञ्जालमा जोडिन सकिन्छ। यो चार्टले आम्दानीको संरचना देखाउँछ। वितरकहरूले आफ्नो र आफ्नो टिमको बिक्री बढाउँदै जाँदा उनीहरू विभिन्न तहमा प्रगति गर्छन्। यहाँ के देख्न सकिन्छ भने प्रवेश स्तरबाट माथिल्लो तहमा पुग्दा कमिसन र पुरस्कारको प्रतिशत पनि बढ्दै जान्छ। अर्थात् प्रदर्शन जति राम्रो भयो, आम्दानीको सम्भावना पनि त्यति नै बढ्ने देखिन्छ। अब फेरि अलि फराकिलो दृष्टिकोणबाट हेरौँ, यो कम्पनीको सामाजिक प्रभाव के छ र यसले पालना गर्नुपर्ने कानुनी जिम्मेवारीहरू के के हुन्? कम्पनीको दाबी अनुसार यसको सञ्जालले देशभर हजारौं मानिसलाई आर्थिक रूपमा सक्षम बनाउन मद्दत गरेको छ। यदि यो दाबी साँचो हो भने यसले रोजगारी सिर्जनामा पनि एक किसिमको योगदान पुर्याएको देखिन्छ। र यी हुन् कानुनले तोकेका सबैभन्दा महत्त्वपूर्ण नैतिक सीमाहरू। हरेक प्रत्यक्ष बिक्री कम्पनीले पारदर्शिता अपनाउनै पर्छ, पिरामिड शैलीमा मान्छे जोड्न पाइँदैन र उत्पादनको सही मूल्य र फाइदाबारे मात्र जानकारी दिनुपर्छ। अझ विशेष गरी स्वास्थ्य सप्लिमेन्टलाई रोग निको पार्ने औषधिको रूपमा प्रचार गर्न त कानुनले नै सख्त मनाइ गरेको छ। आजको विश्लेषणको सारांश यही हो। जबसम्म कानुनको हरेक नियम पालना गरिन्छ, प्रत्यक्ष बिक्री नेपालमा एउटा वैध व्यापार मोडल हो र यसको उद्देश्य वास्तविक उत्पादन बेचेर मानिसहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु हो।
र अन्तिममा एउटा प्रश्न छोडेर जाँदैछु, के सही तरिकाले नियमन गरिएको यो व्यापार मोडलले नेपालमा उद्यमशीलताको भविष्य निर्माण गर्न साँच्चै कुनै ठूलो भूमिका खेल्न सक्ला? यसबारे सोच्न सकिन्छ।